यो वर्ष अरू वर्षभन्दा औसत वर्षहरूभन्दा बढी वर्षा हुने भन्ने अनुमान हो। त्यो अनुमानकै आधारमा हामीले अरू वर्षको पनि रेस्पोर्टिङ गरेर 20 लाख जनसङ्ख्या प्रत्यक्ष अप्रत्यक्ष प्रभावित हुनेछन् भन्ने हो। जसमध्ये हामीलाई झन्डै 2 लाख हाराहारी जनता चाहिँ प्रत्यक्ष नै प्रभावित हुनेछन् र जसलाई कुनै न कुनै रूपले सहयोग, उद्धार, राहत वितरण गर्नुपर्नेछ भन्ने हाम्रो पूर्वानुमान हो। त्यसको लागि हामीले यो वर्ष पहिले गरिरहेको, पहिलेको वर्षमा गरिरहेको कामहरू त यथावत छ। त्यो बाहेक हामीले विपद भोलिन्टियर भनेर गाउँ गाउँमा भोलिन्टियर जन्माउने प्रयास गरिरहेका छौँ। त्यसै गरी हामीले त्यो भोलिन्टियरहरूलाई ट्रेनिङ दिइरहेछौँ, कतिपय ठाउँमा ट्रेनिङहरू भइरहेछ, यहाँले पनि देख्नुभयो होला। अनि त्यो बाहेक हामीले गर्नुपर्ने तयारीमा मिडियाको कसरी सदुपयोग गर्ने, मिडियाबाट चाँडोभन्दा चाँडो समाचार, सूचना, विपद सम्बन्धी सूचना जनतासम्म पुर्याउनका लागि मिडियाहरूसँग पनि हामी सहकार्य गर्दैछौँ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनालाई स्ट्यान्ड बाई राखिएको छ, उहाँहरू जति बेला पनि तयार हुनुहुन्छ। त्यसै गरी विपद कोष भनेर जिल्लामा पनि केही रकम हाम्रो न्यूनतम मजदात हुनुपर्ने भन्ने चलन छ, हाम्रो कार्यविधि छ। त्यही अनुसारले सबै जिल्लाको कोषलाई हामीले भरेका छौँ र विपदको बेला सबैभन्दा नजिकको सरकार र संविधानले पनि जिम्मेवारी तोकेको जुन तपाईँको स्थानीय सरकार छ, उहाँहरूलाई पनि हामीले तयार अवस्थामा रहन भनेका छौँ र उहाँहरूलाई पनि तपाईँको विभिन्न तालिमहरू, गोष्ठीहरूमा समावेश गर्दै उहाँहरूलाई पनि बलियो बनाउँदै गइरहेका छौँ। र हामीसँग भएको जुन केन्द्रमा भएको गोदामहरू थियो, सामानहरू, विपदको लागि चाहिने सामानहरू केन्द्रमा हुँदै गर्दाखेरि केन्द्रले डिस्ट्रिब्युट गर्ने, तर सामान चाहिँ प्रदेशहरूमा थियो भनेपछि त्यो केन्द्रको मातहत नराखेर त्यसलाई हामीले प्रदेशको मातहत जाने गरी हस्तान्तरण गरेका छौँ। र यसरी हेर्दाखेरि हामीले स्थानीय निकायलाई तयार पारेका छौँ, प्रदेशलाई सशक्तिकरण गरेका छौँ, जिल्लामा विपद व्यवस्थापन कोषमा चाहिने पैसा फर्स्ट राहत र उद्धार त जिल्लाले पैसा त्यहाँ तिर्नुपर्छ, उहाँहरूलाई तयार राखेका छौँ। अनि त्यसै गरी हाम्रा सुरक्षा निकायहरू तयार भएर बसेका छन्। अनि सँगसँगै हामीले निजी क्षेत्रलाई पनि यो पाला इन्भल्भ गर्ने हिसाबले कोअर्डिनेसनमा ल्याएका छौँ। जस्तो हामीसँग इक्जाम्पलका लागि मात्रै बोटको सङ्ख्या न्यून छ, एक्कासी हामीले धेरै बोट किन्न सकेनौँ। त्यो नहुँदै गर्दा हामीले के गर्यौँ त भनेपछि राफ्टिङ एसोसिएसनसँग यहीँ बसेर हामीले एउटा हिसाबले एग्रिमेन्ट गऱ्यौँ। अनि उहाँहरूलाई के अनुरोध गऱ्यौँ भनेपछि जिल्ला विपद व्यवस्थापन समितिसँग नजिकमा जानुहोला, किनभनेपछि जति बेला विपद आइरहेको हुन्छ राफ्टिङ गर्न त मान्छे जान्दैन, उहाँको बोट पनि खाली छ, बोट चलाउने मान्छे पनि खाली छ तालिम प्राप्त भने त्यसलाई जिल्ला व्यवस्थापन समितिले प्रयोग गर्ने विपद व्यवस्थापनमा भनेर उक्त प्रकारले नै हामीले जस्तो यातायात व्यवसायी महासङ्घसँग पनि हामी बैठक बस्यौँ। उहाँहरूलाई हामीले के अनुरोध गऱ्यौँ भने विपद भइरहेको छ भन्ने थाहा पाउँदा पाउँदै अगाडि कुनै दुर्घटना हुनसक्छ भन्ने थाहा पाइसकेपछि तपाईँहरूले आफ्नो चालक परिचालकहरूलाई नजानु, बस रोकिदिनु, सुरक्षित स्थानमा लगेर बस रोक्दै गर्दाखेरि त्यो बसमा सवारी गर्ने सबै मान्छेको यात्रा त सुरक्षित भयो होला, गन्तव्यमा एक दिन ढिलो पुगिएला, तर सुरक्षित राख्नु जरुरी भयो हुनाले हामीले उहाँहरूलाई पनि अनुरोध गऱ्यौँ। भनेपछि हामी निजी क्षेत्र, सरकारी क्षेत्र, सुरक्षा निकाय सबै चाहिँ तयार भएर राखिएको परिस्थिति छ। उहाँहरू सबैलाई तयारी गर्नलाई हामीले संयोजनकारी भूमिका निर्वाह गरेका छौँ। आकार बढाउनु पर्ने हो, तर त्यो चाहिँ कार्यविधिमा जति छ त्यो राखेका छौँ। हालाकि हामीसँग अहिले तपाईँको सबै ठाउँमा गरेर 4 अर्ब 65 करोड रुपियाँ जति चाहिँ विपदको कोषमा हामीसँग छ। त्यसले चाहिँ इनिसियल स्तरको राहत व्यवस्थापनदेखि लिएर सबैलाई पुग्ला भन्ने अनुमान छ। पुगेन, नपुगेका हकमा सङ्घीय राज्य हामीसँगै छ, हामीले सङ्घमा चाहिँ अनुरोध गरेर पठाउनेछौँ। हाम्रो कार्यकारी बैठक बसेर, परिषदको बैठक बसेर त्यो सम्बन्धी अरू निर्णय चाहिँ उहाँहरूले गर्नु हुनेछ। तर अहिले पनि हामीसँग 4 अर्ब 65 करोड रुपियाँ चाहिँ विपद व्यवस्थापन कोषमा सबै ठाउँमा जिल्ला र हाम्रो केन्द्र गरेर छ। यसमा हामीले के इन्क्लुड गर्दैनौँ भने पालिकाहरूले पनि आफ्नो केही न केही मात्रामा तयारी गरेको हुन्छ, त्यो चाहिँ हामीले कलेक्सन गरेर इन्क्लुड चाहिँ गर्दैनौँ। पालिकाहरू अलगै सरकार मानेर उहाँको कोषलाई अलगै मान्छौँ, प्रदेशको कोषलाई अलगै मान्छौँ। यो जिल्ला व्यवस्थापन, जिल्ला प्रमुख जिल्ला अधिकारी चाहिँ केन्द्र सरकारले खटाएको हुने भए हुनाले त्यहाँ बसेको व्यवस्थापन समिति र केन्द्रको मात्रै मैले हिसाब यहाँहरूलाई सुनाएको। प्राधिकरण आफैमा कुनै योजना कार्यान्वयन गर्ने निकाय होइन। फेरि यहाँलाई मैले निवेदन गर्न चाहेँ, हामीसँग 38 जनाको जनशक्ति हो। हाम्रो बजेटको हिसाब गर्ने हो भने हाम्रो आफ्नो बजेट है, फेरि जस्तो हामीले राहतका लागि जिल्लामा पठाउने बजेट त्यो अलगै कोषको बजेट हो होइन। हामीले आफूले रन गर्ने बजेट भनेको एउटा वडाहरू काठमाडौँ जस्तो महानगरको वडाको जति पनि छैन। त्यसो भएको हुनाले हामी फिजिकल इन्फ्रास्ट्रक्चर बनाउने योजना हाम्रो माता चाहिँ लिँदैनौँ, कुनै पनि गर्दैनौँ। हामीले बनाइरहेको भनेको कस्तो हो त भनेपछि तपाईँको स्थानीय विपद व्यवस्थापन समितिले जिल्ला व्यवस्थापन समिति हुँदै निर्णय गरेर पठाएर पछि त्यसको डिडिए सम्पन्न भएपछि मान्छेले आफैले आफ्ना घर बनाउँछन्। विपदमा परेका मान्छेले, विपदले घर नष्ट भएको छ भने ती घरलाई प्राविधिक सहयोग गरिदिने र त्यसमा चाहिँ फाइनेन्सियली हामीले हिमालमा 5 लाख, पहाडमा 4 लाख र तराईमा 3 लाखको दरले हामीले पैसा प्रोभाइड गर्ने हो। त्यो बाहेक चाहिँ हामीले आफैले इन्फ्रास्ट्रक्चर बनाउँदैनौँ। तर हजुरले सोध्नु भएको ओभरअलमा कुरा गर्दै गर्दाखेरि देशको परिस्थिति जसरी छ, अरू योजनाहरूको पनि मुभमेन्ट चाहिँ त्यसरी नै भइरहेको देखिन्छ। त्यो विपदमा भएको योजना होस् या अरू ठाउँमा भएको योजना हो, त्यति जुन रफ्तारमा हामी पिपुलले आशा गर्छौँ, सरकारी काम चाहिँ थोरै थोरै सबै प्रक्रिया नपुगी गर्न नपाइने, प्रक्रिया पुर्याउँदा पुर्याउँदै ढिलो हुने परिस्थिति चाहिँ अरू ठाउँमा पनि छ। विगत वर्ष चाहिँ जे जे गर्न सकेन त्यो कमजोरीलाई हामीले केलायौँ। यो वर्ष प्रतिकार योजना बनाउँदै गर्दाखेरि हाम्रो त्यसमा एउटा खण्ड नै छ। सन् के अरे विक्रम सम्वत 2081 को असोजको मनसुन र त्यसको सिकाइ भनेर हामीले सुरु नै त्यहाँबाट गऱ्यौँ कि हामीले यो कार्ययोजनाको उद्देश्य लेख्यौँ, अरू लेख्यौँ, त्यसपछि विगतको सिकाइ के के रह्यो त बाट सुरु गऱ्यौँ। त्यसमा हुन त हामीले विगत 10 वर्षको सिकाइबाट खोजेका छौँ र एउटा च्याप्टर चाहिँ मात्रै असोज 10, 11, 12 केन्द्रित पनि छ। अनि त्यसो भएको हुनाले विगतको सिकाइमा कहाँ कहाँ हाम्रो चुक भयो त भने जस्तो यो पाला हामीले एउटा फरक चाहिँ सशस्त्र प्रहरीले गरिरहेछ। सशस्त्र प्रहरीको एउटा टिम चाहिँ हजुरहरूले देख्नुभयो भने, खोज्न जानुभयो भने अहिले टोल टोलमा घुमिरहेछ।
विपद स्वयंसेवक बनाउने भनेर।
विपद स्वयंसेवक पनि बनाउने उहाँहरूलाई क्लस्टर छुट्याइदिएको छ। म ठ्याक्कै जे मैले भनेको मिल्ला नमिल्ला भन्न सक्दैन, मैले त्यसरी सोधिनँ उहाँहरूलाई। जस्तो सिंहदरबार, बबरमहल, प्रसूति गृह, धोबी खोला यो कोरिडोरको जुन तोकिएको छ त्यो 5 जना 15 दिनदेखि यही बाटोमा घुमिरहनु भएको छ। कहिले तल जानुहुन्छ, कहिले माथि जानुहुन्छ, कहीँ विपद स्वयंसेवक खोज्दै हुनुहुन्छ। भोलि कहीँ यो बिचमा दुर्घटना पर्दै गर्दा रेस्क्यु कसरी गर्ने, त्यहाँबाट उठाएर मान्छेलाई अस्पताल कुन पुर्याउने, कुन नजिक छ देखि लिएर सबै कुरा हेरिरहनु भएको छ। यो विगतको सिकाइकै परिणाम हो। त्यही भएर हामीले विगतको सिकाइलाई महत्त्वपूर्ण रूपमा ल्याएका छौँ। यो वर्ष अब पोहोर सालभन्दा पनि ठुलो पनि हुनसक्छ भन्ने हिसाबले नै तयारी गरिरहेको छ। त्यही भएर विगतको गल्ती नदोहोरिएला भन्ने विश्वास। तालमेल नहुनुमा समस्या मैले यहाँलाई भने नि, सबै ठाउँमा इन्फर्मेसन जाने, एकैचोटि कता फ्लो हुनेमा कन्फ्युजन हुने भयो कि भन्ने पनि हाम्रो गत वर्षको सिकाइ हो। त्यो भएर जसरी मैले अगाडि तपाईँलाई यही एरिया हेरिरहेको टिम भने नि मैले, अनि त्यसै गरी हामीले त्यो बेला पनि कुनै घटना हुँदै गर्दाखेरि कमान्ड पोस्ट भनेर गठन गरेका छौँ र कमान्ड पोस्टबाट कसले कता खटिने भन्ने एउटा हुनेछ। त्यसै गरी हामीले यससँग जोडिने धेरै विषयहरू छन्। हामीले अगाडि प्रहरीको मात्रै कुरा, प्रहरी सेनाको कुरा गऱ्यौँ। त्यसै गरी सडक अवरुद्ध हुँदै गर्दा सडक विभाग छ, अनि त्यो बाटो खोलाउनलाई सडक विभागको इक्विपमेन्टहरू, डोजरहरू आउनुपर्ने कुरा छ। अनि त्यसो भएको हुनाले हामीले फेरि सुरक्षाकर्मीलाई कसँग जोडेका छौँ त भनेपछि नेसेसरी इक्विपमेन्ट एक्सेसरिजहरू के के चाहिन्छ त्यससँग पनि जोडेका छौँ, ताकि एकअर्काको बिचमा भएको समन्वय परिपक्व बनोस् भनेर। र जिल्ला स्तरमा पनि हामीले के गरिरहेछौँ त भनेपछि जिल्ला विपद व्यवस्थापन समितिको बैठकहरू बसिरहेछ। जस्तो काठमाडौँमा म कहाँ ओभरअलको बैठक म कहाँ बस्दै गर्दाखेरि काठमाडौँको जिल्ला विपद व्यवस्थापन समितिको अलग्गै बस्छ, ललितपुरको अलग्गै बस्छ, भक्तपुरको अलग्गै बस्छ। त्यहाँ पनि फेरि त्यो बैठकमा हाम्रो तीनवटै सुरक्षाका प्रमुखहरू पनि हुन्छन् जिल्ला स्थित, त्यो बाहेक स्थानीय सरकारका प्रमुखहरू हुन्छन्, प्रशासकीय अधिकृतहरू हुन्छन्। त्यसरी समन्वयमा ल्याउन खोजिएको छ ताकि ठ्याक्कै घटना हुँदाखेरि चाहिँ को कता को कताको स्थिति नआओस् र कोअर्डिनेटेड इफोर्ट्स हुन सकोस् र सकेसम्म क्षति कम होस् भन्ने हिसाबले कोअर्डिनेटेड इफोर्टको प्रयास गरिरहेको छ। प्राधिकरणको आफ्नो आफ्नो संयन्त्र भन्नुको अर्थ यो कार्यालयको मातहतको संयन्त्र नभएको हो। हाम्रो स्थानीय विपद व्यवस्थापन समिति, जिल्ला विपद व्यवस्थापन समिति छ, प्रदेश विपद व्यवस्थापन समिति छ, सबै ठाउँमा समितिहरू छन्। उहाँहरूसँग कोअर्डिनेसन गर्ने जिम्मा यो प्राधिकरणकै हो। प्राधिकरण एक्चुअली प्राधिकरणलाई तपाईँले कानुन ऐनमा हेर्नुभयो भने केन्द्रीय संरचना भए पनि यो सबैको संरचना हो। किनभनेपछि तपाईँलाई अहिले कुनै ठाउँमा कुनै दुर्घटना भयो भने उहाँहरूले भोलि हाम्रो विपद पोर्टलमा भर्नुहुन्छ, हामीले यहाँबाट दिनुपर्ने अस्थायी आवास, स्थायी आवासको लागि पैसा पठाउँछौँ। हालाकि त्यो इनिसिएसन स्थानीय सरकारले गर्छ, फाइनल पनि उहाँहरूले गर्नुहुन्छ, एग्रिमेन्ट पनि उहाँहरूले गर्नुहुन्छ। त्यसो भएको हुनाले हामी सबैसँग जोडिएका छौँ। प्राधिकरण को मातहत भन्न मिल्दैन, किनभने सबै सरकारहरू भएको हुनाले। जस्तो जिल्ला विपद व्यवस्थापन समितिलाई त डाइरेक्टली हामीले निर्देशन पनि दिन्छौँ, सबै दिन्छौँ। र विपदको बेला चाहिँ हाम्रो ऐनले नै कमान्डरको रूपमा एनडिआरएमएको सिओलाई तोकेको छ। त्यो बेला चाहिँ सबैले चाहिँ यहाँबाट हाम्रो कमान्ड पोस्टबाट गएको आदेश चाहिँ उहाँहरूले मान्नुहुन्छ र आदेशभन्दा पनि सल्लाह सुझाव दिएर अगाडि बढ्ने हो र परेको बेला चाहिँ त्यही हिसाबले निर्देशनहरू जान्छ, उहाँहरूले काम गर्नुपर्छ। समन्वय भन्ने कुरा जहिले पनि तपाईँले कति सम्पर्क बढाउनुसँग डिपेन्ड गर्छ। जो भर्खर हजुरहरूसँग कुरा सुरु गर्नुभन्दा पहिले मलाई कल आइरहेको थियो, सञ्चार मन्त्रालयको सञ्चार सचिवज्यूले भोलि 11 बजीलाई बसौँ भन्नुभएको छ भनेर। त्यो भन्नुको अर्थ के हो त भनेपछि उहाँसँग बस्ने भनेको उहाँले पक्कै पनि दूरसञ्चार प्राधिकरणलाई त्यहाँ बोलाउनु भएको हुन्छ होइन, अनि त्यो सर्भिस प्रोभाइडरकोमा एनटिसी एनसेलहरू होला भनेपछि, त्यसै गरी सञ्चार मन्त्रालय भन्ने बित्तिकै अब तपाईँको रेडियो पत्र पत्रिकादेखि लिएर आफ्नो आफ्नो पनि सार्वजनिक ऊ छन् होइन, प्रकाशकहरू छन्, प्रशासनहरू छन्, उहाँहरू यो सबैसँग तपाईँले जति सम्पर्क बढाउनु भयो त्यति समन्वय बेटर हुन्छ। त्यो समन्वयको अभाव हुनु भनेको के हो त भने पहिले सम्पर्कै नगर्ने, परेको बेला चाहिँ ठ्याक्कै खोज्न थाल्नुभयो भने समन्वयको अभाव आफै हुन्छ। हामी यो कम होस् भनेर म आएकै दिनदेखि चाहिँ बढीभन्दा बढी सम्पर्क र समन्वयमा बस्नुपर्छ भनेर प्रयास गरिरहेको छु, सबैलाई जोड्न खोजिरहेको छौँ। पक्कै पनि हामी जोडिएर जोइन्ट इफोर्टले यो पाला क्षति कम गर्ला भन्ने विश्वासका साथ अगाडि बढेको हो। अब हामीसँग नयाँ घटनाहरू चाहिँ कस्तो देखिरहेछ भनेपछि विश्वभरि नै यो जलवायु परिवर्तनका कारणले एक्सट्रिमिजहरू हरेक प्रकारको, पानी पर्यो भने एकदमै बढी पर्ने एक्सट्रिमिज, सुक्खा लाग्यो भने सुक्खा लाग्या लागे गर्ने एक्सट्रिमिज लगायत अब त्यो दुइटै कुराले र टेम्परेचर बढ्ने र घट्ने कुराले चाहिँ फेरि अरू कुरालाई छुन्छ, असर गर्छ। तर हामीले काठमाडौँमा गत वर्ष जुन पानी भोग्यौँ त्यो पानी तपाईँको एउटा मात्रै जलाधारभित्र छ है। अझै हामीले अझै पनि रिस्क कहाँ मान्नुपर्छ भने गत वर्ष टिका भैरवतिर बढी पानी परेको हो, त्यो बेला पानी त परेको थियो तर यो धोबी खोला एरियातिरको, विष्णुमतीतिरको र इभन बागमती पनि माथि माथितिर बागमती बेसिनमा त्यति धेरै पानी थिएन जति पानी टिका भैरव क्षेत्रबाट निस्क्यो। यदि त्यो पानी पुरै क्षेत्रमा परिदिएको भए अझै भयावह हुन्थ्यो। त्यसै गरी अस्ति हामीले उसमा भेट्यौँ भयो हाम्रो हुम्लामा तिलगाउँमा भएको घटना। हामीले इनिसियली खबर पाउँदै गर्दाखेरि मैले 2 बजेतिर, शुक्रबारको घटना हो, मैले शनिबार 2 बजे चाहिँ मलाई सशस्त्रको आइजी साहबले फोटो नै पठाउनु भएको थियो त्यहाँको, अर्थात् 2 बजेसम्म त हामी पुगिसक्यो, राज्य पुगिसकेको छ। अनि उहाँले फोटो पठाउँदै गर्दाखेरि मैले इसी मोडलाई तुरुन्तै फोन गरेर त्यो पछि इमेज नै यताउता हुनसक्छ, तान्न सकिन्छ भने इमेज तानिहाल्नुहोस् त, रिसेन्ट पाइन्छ भनेर फोटो पनि तान्न लगाएँ। अनि हामी सबैलाई के भइरहेको थियो भने त्यो बेलासम्म त्यहाँबाट आएका मेसेजहरू सबैमा हिमताल फुट्यो आइरहेको थियो। पछि उहाँहरूको स्टडीले पनि त्यो देखाएन इमेजनरीले। अनि मैले चाहिँ हाम्रो तिनजना साथीहरू, हाम्रो यहाँबाट सिडी सुशील श्रेष्ठ लगायत डिपार्टमेन्ट अफ जियोलोजी एन्ड माइन्सबाट र डिपार्टमेन्ट अफ हाइड्रोलोजी मेट्रोलोजीबाट तिनजना साथीहरूलाई मैले त्यो तालमै पठाएँ। उहाँहरू तालसम्म गएर आएपछि उहाँहरूले के भन्नुभयो भने तलतिरबाट पो चुहिया छ भन्नुभयो। यो चाहिँ तपाईँको क्रायोस्फेयरमा भइरहने घटना हो, तर बस्तीसम्म पुग्दैन थियो, माथि माथि हुँदाखेरि त हामीलाई असर गरे हुँदैन थियो नि त। भनेपछि यी घटनाहरू पनि बढ्न थाले। त्यसै गरी गत वर्ष हामीले अहिलेसम्म नसुनिरहेको अर्को घटना पनि भोग्यौँ, दोधारा चाँदनी 625 mm पानी भनेपछि cloud burst, near to cloud burst event भयो। र यी प्रकारका इभेन्टहरू नेपालमा मात्रै होइन है। फेरि गत वर्ष नै हामीले दुबईमा बाढी आएको पनि सुन्यौँ, हामीले गल्फ कन्ट्री तातो हुन्छ सबै सुन्दा ठाउँमा है। अहिले पनि आजभन्दा 2 दिन अगाडि इजिप्ट मोरक्कोमा त्यस्तै बाढी आइरहेछ, कति मान्छे मऱ्यो भनेर हेरिरहेछौँ। हिजो अस्ति हो के अरे अमेरिकाको पनि एउटा इभेन्ट त्यस्तै आइरहेछ। भनेपछि यो विश्वभरि नै तपाईँको यो क्लाइमेट चेन्जको यसले असर पारेको छ। हालाकि हामी फेरि नेपाल चाहिँ यो क्लाइमेट चेन्जका लागि ग्रिन हाउस ग्यास इन्भेन्ट गर्ने देश होइन। हाम्रो त 0.024 अराउन्ड प्रतिशत हो ग्रिन हाउस ग्यास। र हामीलाई नै के परिरहेछ त भनेपछि सबैभन्दा ठुलो इम्प्याक्ट चाहिँ हामीलाई परिरहेछ। किन परिरहेछ त भनेपछि हाम्रो कोपिङ क्यापेसिटी बढेको छैन। जस्तो अमेरिकामा अस्ति आगो लाग्यो लस एन्जल्समा, अनि बेलामै अलार्म थियो, मान्छे निस्किहाल्यो, जे जे जल्यो जल्यो, इन्सुरेन्स थियो सबै फिर्ता पाइहाल्यो, पिपुललाई इम्प्याक्ट गरेन नि त। हामी कहाँ त के छ भने बल्ल पुर्खाले बनाइदिएको एउटा घर हुन्छ, आफूले जोड्न सकेका हुन्न, या आफूले जिन्दगीभरि कमाएर बनाएको घर हुन्छ, त्यही लान्छ। भन्छ हाम्रो अल्टरनेट कोपिङ ऊ भएन, कोपिङ क्यापेसिटी भएन। हामी कहाँ इन्सुरेन्स गर्ने भन्ने चलन प्र्याक्टिसमा आइसकेका छैन। त्यसो भएको हुनाले हामीले चाहिँ कोपिङ गर्न सकिरहेको छैनौँ र हाम्रो जुन औसत आय छ ती सबै कुराले पनि बढाउने हो नि त। यो त हाम्रो इकोनोमी तल छ र हामीले बढी सहनु परिरहेछ मार। त्यसो भएको हुनाले हामी के भनिरहेछौँ अहिले भनेपछि हामीले नगरेको विष त के नखाएको विष आफूलाई लाग्नु हुँदैन भन्छन् नि। हामीले नगरेका कुराका लागि हामीलाई किन त्यो विश्व समुदायले हामीलाई चाहिँ कोपिङ क्यापेसिटी बढाउनलाई, एडप्टेसन गर्नलाई हामीलाई पैसा दिनुपर्छ। हामी चाहिँ जलवायु परिवर्तनका को न्याय पाउनुपर्छ, क्लाइमेट जस्टिस हामीलाई हुनुपर्छ भनेर हाम्रोले भनिरहेको कुरो त्यही नै हो। अर्ली वार्निङ सिस्टमले हामीले गत वर्ष धेरै ठाउँमा मान्छेहरूलाई जोगाएको हो, अझ पनि जोगाउँछौँ। र अर्ली वार्निङ सिस्टमका सम्बन्धमा तपाईँले सोधेको ट्रान्सबाउन्ड्री कुरा कहाँ पुगेको छ भन्ने उसमा अस्ति GPDRR भनेर global platform for disaster risk reduction भनेर जेनेभामा थियो, म पनि गएको थिएँ त्यहाँ। हामीले यही कुरा चाहिँ GPDRR अहिलेको चिफ सँग राख्यौँ। उहाँले चाहिँ यो म चाइनिजसँग कुरा गरेर तपाईँहरूलाई बोलाउँछु भनेपछि स्पेसल्ली हामी कहाँ के छ भनेपछि 2015को स्टडी लेखाएको, हालाकि त्यो स्टडीमा अझै के चाहिँ थप्नुपर्ने छ होला। 47वटा हामीसँग हिमतालहरू विस्फोटन नजिक छन्, पोटेन्सियली डिजास्टर भनेर भन्छ। त्यो 47वटा मध्ये 25वटा चाइनामा पर्छ, 21वटा नेपालमा पर्छ, एउटा इन्डियामा पर्छ। अब 25वटा तालमा के भइरहेछ भन्ने कुरा हामीले अर्ली वार्निङ पाएनौँ भने त हामी पिपुललाई जोगाउन सक्दैनौँ, प्रपर्टी जोगाउन सक्दैनौँ। त्यो त नेपाल छिरेपछि मात्रै हामीले थाहा पाउने भयौँ। यही कुरा मैले उहाँलाई राखेपछि उहाँ चाहिँ युएनको महासचिवको विशेष दूत फर डिजास्टर, उहाँलाई मैले यो राखेपछि उहाँले चाहिँ चाइनिजसँग कुरा गरेपछि तपाईँहरू र चाइनिजको कुरा गराउँछु भन्नुभयो। उहाँले दोस्रो दिन हामीलाई चाइनाको डेलिगेसनमाबाट आएका केही साथीहरूलाई भेटाउनु भयो। अनि उहाँलाई भेटाइसकेपछि मैले यही कन्सर्न राखेँ, तपाईँहरूसँग टेक्नोलोजी पनि छ, इन्फर्मेसन पनि छ, सबै कुरा चाइनिजहरू त हाम्रोभन्दा त धेरै उनीहरूसँग सेटेलाइटदेखि लिएर सबै इन्फर्मेसन छ। अरू कार्यका लागि खोजिरहेको होइन, मेरो पिपुललाई जोगाउनलाई मलाई यति चाहिँ चाहिन्छ भनेर उहाँहरूसँग कुरा राखेपछि उहाँहरूले चाहिँ त्यो सम्बन्धमा we are positive, will talk with our government र एउटा संयुक्त प्रपोजल यसरी बनाउँ त भनेर कुरा गरिसकेपछि अस्ति फेरि म फर्केको केही दिनपछि चाहिँ युएनडिआरआरको तपाईँको ब्याङ्कक अफिस हेर्ने जसले यो रिजन हेर्छ, उहाँ आउनुभएको थियो नेपालमा। उहाँसँग राहुल सेनगुप्ता, राहुलजीसँग पनि मैले उतै कुरा गरेको र चाइनिज र हाम्रो मिटिङको बिचमा उहाँ बस्नु भएको हुनाले मैले राहुलजीलाई नेपाल आएपछि आउनुहोस् भनेपछि उहाँ हाम्रो अफिस आउनुभयो। यहाँ अफिसमा बसेर हामीले कुरा गऱ्यौँ। उहाँको नेपालमा युएनडिआरआर जसले हेर्नुहुन्छ उहाँ र मेरो अफिसबाट सिनियर डिभिजनल हाइड्रोमेट्रोलोजिस्ट बसेर एउटा प्रपोजल तयार पार्ने र चाइना गभर्मेन्टलाई पठाउने भन्ने कुरा भइरहेछ। हाम्रो फेरि बिचमा चाहिँ हामीले चाहिँ युएनडिआरआरलाई राख्न खोजिरहेछौँ ताकि हाम्रो काम चाहिँ युएनको माध्यमबाट भयो भने अलिक छिटो होला भन्ने हो। त्यसपछि हामीले त्यो एक लेभलमा दुइटै साइडबाट नेगोसिएट भएपछि यो त फेरि एनडिआरएमएले आफूले गर्ने ऊ होइन, यो चाहिँ हामी गृह मन्त्रालय हुँदै एउटा लेभलको वार्ता मात्रै हामीले आउटर वार्ता गर्ने हो, परराष्ट्र मन्त्रालय हुँदै नेपाल सरकारले गर्छ। विपद सम्बन्धी नै भनौँ न, चाइनिजहरूसँग भएको कुरो पनि त्यही भयो, इन्डियाकोहरूसँग पनि कुरो भयो। अनि उहाँहरू पनि अब तपाईँको विपद जबसम्म हामीले सङ्कटग्रस्त घोषणा गर्दैनौँ हामीले बोलाउँदैनौँ, उहाँहरू आउँदा पनि आउनुहुन्न त्यो उसलाई। जब हामीलाई सब लाग्छ नेपाल आफैले सक्दैन भन्ने फिल हुन्छ हामीले तब बोलाउने हो। त्यो बेला बोलाउँदै गर्दाखेरि हाम्रो 72 सालको अनुभवले पनि के भन्छ भनेपछि नेपाललाई माया गर्छन् सबै देशहरूले, आउँछन् भन्ने देखाउँछ। 72 सालपछि हामीलाई सहयोग गर्न, इभन रेस्क्युमा नै सहयोग गर्न 34वटा राष्ट्र आएको थियो। हालाकि धेरै रेस्क्यु हामीले सकिसकेपछि पुग्छ, त्यही भएर रेस्क्यु चाहिँ फर्स्ट आफैले गर्ने हो। हामीले कस्तो भनेपछि यो विपदमा जाने टिम चाहिँ इन्सराको एउटा स्ट्यान्डर्ड हुन्छ, त्यो स्ट्यान्डर्डमा हाम्रो सुरक्षाकर्मीहरूलाई हामीले पुर्याउन सकेका छैनौँ। त्यो स्ट्यान्डर्डमा नपुग्दासम्म हाम्रो गएर त्यही मेडिकल माइनर ऊ गरिदिने, सहयोग गरिदिने र हामीसँग भएको जस्तो अस्तिको म्यानमारमा पनि हामीले पठायौँ नि, सामान पठाइदिने मात्रै हो। हाम्रो सुरक्षाकर्मी चाहिँ त्यहाँ खटिने परिस्थिति छैन। त्यसको लागि हामी अहिले के गर्दैछौँ भने त्यो इन्सारा गाइडलाइन भनेर बनाउँदैछौँ। त्यो कार्यकारी समितिबाट पास भएको छ, अब परिषदबाट पास भएर त्यो कार्यान्वयनमा आएपछि त्यसको आफ्नो नै जस्तो rescue, search and rescue team कुन क्याटेगोरीको भन्ने हुन्छ, अनि तपाईँको मिडियम क्याटेगोरीको बनाउन पनि के के इक्विपमेन्ट हुनुपर्ने भन्ने छ। कुनै पनि क्याटेगोरी बनाउन हाई क्याटेगोरीको त अलि पछाडि बन्ला, अनि मिडियम क्याटेगोरीको बनाउन नि यतिवटा इक्विपमेन्ट हुनुपर्नेदेखि लिएर यतिवटा ट्रेनिङ हुनुपर्ने, यो पास गरे हुनुपर्ने भन्ने कुरा, यो जाने हुनुपर्ने भन्ने छ। अनि त्यो पाठ्यक्रम पनि हामीले अगाडि बढाएको छौँ, केही पाठ्यक्रम हामीले पास गरिसकेका छौँ। त्यो इन्साराकमा जाने भनेर परिषदबाट पास भएपछि सबै पाठ्यक्रम पुरा पास गरेर त्यसपछि त्यो अनुसारको हामीले टिम चाहिँ तिनटै फोर्सभित्रबाट बनाउन सक्छौँ। त्यो टिम बनायौँ भने यसले चाहिँ दुईवटा काम गर्छ भनेर हामीले यो अगाडि बढाउन खोजेको। एउटा पहिलो काम चाहिँ यसले के गर्छ भनेपछि जसरी अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालीहरू शान्ति सेनाका लागि चिनिन्छन् नि, त्यसै गरी विपदको बेला नेपाली सेना आयो भने उद्धार गर्छ है भनेर हाम्रो देशको इज्जत बढ्ने कुरा हुन्छ। अनि दोस्रो यसले के हुन्छ त भनेपछि विभिन्न परिस्थितिमा काम गरेर आइसकेपछि उहाँहरूको एक्सपर्टिज पनि बढ्छ, भोलि हाम्रो देशमा विपद पर्दा पनि उद्धार गर्न सजिलो हुन्छ। यो दुईटा कारणले हामीले इन्साराकमा जान खोजेका छौँ। जाने हो, लिएर जाने हो, तयार गर्ने हो र नेपाली भोलिन्टियरहरू पनि भोलिका दिनमा बाहिर जाने परिस्थिति बनाउने हो। जहिले पनि विपद आउँदा सबैभन्दा पहिले रेस्पोन्स गर्ने भनेको स्थानीय मान्छेले हो। हामीले अरू थुप्रो विपदका उदाहरण हुन सक्छन्, मैले यहाँहरूलाई चाहिँ सजिलोको लागि 72 सालको भुइँचालोमा झन्डै 9000 भन्दा थोरै कम मान्छेको डेथ भयो, अनि त्यसमध्ये कति मान्छेको शवलाई कसरी निकाल्यो भन्ने हिसाब गऱ्यौँ भने 80% मान्छेको त्यो उद्धार चाहिँ तपाईँको कसले गरेको छ त? स्थानीय मान्छेले गरेको छ। 19%को नेपाली सुरक्षाकर्मीले गरेको छ। मात्र 1% जति अन्तर्राष्ट्रिय 34 देशका जुन हामीलाई सहयोग गर्न आएका उद्धारकर्मी थिए उनीहरूले गरे। त्यसै गरी जीवित उद्धार गरिएकाहरूमध्येको पर्सेन्टेज पनि तपाईँले धेरै फरक पाउनुहुन्न, त्यही नजिक नजिकमा भेट्नुहुन्छ। अर्थात् पहिलो रेस्पोन्डर स्थानीय समुदाय हो। स्थानीय समुदायभित्र हामीले जनचेतना जगाउन सक्यौँ र उहाँहरूलाई आवश्यक पर्ने बेसिक स्किल। मैले के भन्न गइरहेको छैन भनेपछि तपाईँले बाढी जाने ठाउँको मान्छेलाई पौडी तपाईँले हामीले सिकाउने होइन, अलिअलि पौडी त उसले पहिलेदेखि सिकेको हुन्छ। त्यो बाहेकको बेसिक स्किल जस्तो टायरहरू युज गरेर हुन्छ उनीहरूले, त्यस्तै कुराले कहिलेकाहीँ फस्छ नि त। अनि त्यसै गरी अर्को के त भनेपछि राति यसरी पालो लगाएर सुत्ने, सिटी बजाएपछि सबैले निस्किने, अर्थात् योजना बनाउने स्किल। अनि भागेपछि कहाँ भाग्ने त, यहाँ भाग्ने, खोला यति बढेपछि भाग्ने भन्ने खालको तयारी चाहिँ स्थानीय लेभलमै गराउन सक्ने गरी पूर्व तयारी गर्न सक्यौँ भने। र अहिले पो हामी सबै कुरामा विदेशी दाता सरकारको भर परेका हौँ। हिजोका दिनमा मेरो गाउँको स्कुल कसले बनाएको भनेर मैले खोजेँ भने जग्गा पक्कै पनि त्यही गाउँले मध्ये कसैले दिया भेटिन्छ। सुरुमा स्कुल बनाउँदा फलाना फलानाले पैसा हाल्यो, फलानाले काठ दिएको थियो, फलानाले ऊ दिएको थियो भेटिन्छ। हाम्रो त्यो कम्युनिटीभित्र काम गर्ने स्किल चाहिँ अहिले चाहिँ एनजिओकरण भएर के के भएर बिग्रिएको छ। त्यसो भएको हुनाले बेसिक सामग्री पनि, मेरो गाउँमा एउटा मन्दिर छ, बिचमै पर्छ, त्यो मन्दिरमा तपाईँको ठुल्ठुलो भाँडाहरू छ, गाउँभरिका सबैलाई पकाउन मिल्छ र खुवाउन मिल्छ, कम्बलहरू छ, तल ओछ्याउने कार्पेटहरू छ। त्यो कम्युनिटीले आफैले व्यवस्था गरे हो। त्यो के का लागि भनेपछि मन्दिरमा पूजा पर्व पर्नका लागि परेको बेला त्यो ठाउँ नै भोलि के बन्ने भयो त? कुनै डिजास्टर हुँदा त ओत लाग्ने ठाउँ बन्ने भयो नि त, बनाएको छ। त्यो बाहेक जुन टोलमा जुन ठाउँमा जुन खालका डिजास्टर हुन्छन् त्यससँग रिलेटेड केही सामानहरू पनि कम्युनिटीले आफैले राख्न सक्ने गरी कम्युनिटीलाई डेभलप गर्नु पर्यो। त्यसपछि स्थानीय पालिकाहरूलाई हामीले अथोरिटी दियौँ, संविधानमा हामीले के बोलिदियौँ, तपाईँको एकल अधिकार बोलिदियौँ, अनि अरू थुप्रो ठाउँमा स्थानीय पालिकाले गर्नेछ भनिदियौँ। उहाँहरूलाई त्यही हिसाबले के गरेनौँ त, ग्रो अप गरिरहेको छैनौँ। र पालिकाहरूलाई तयार पार्ने त्यो गर्ने हो भने विपदको घटनामा हुने क्षति एकदम कम हुन्छ। र त्यसै गरी अर्को चाहिँ इन्फ्रास्ट्रक्चर बनाउँदै गर्दा अझै पनि हामी चेतेका छैनौँ भन्छु मैले। हामीलाई थाहा छ त्यो जथाभावी डोजर लगाएर खनेका कारणले गाउँमा पहिराहरू आएका छन्, थाहा छ। त्यो काम फेरि छोड्दा पनि छोडिरहेको छैनौँ। यदि तपाईँ प्रपर ड्रेनेज बाहेकको रोड बनाउनुहुन्छ भने त त्यसले त ल्याउँछ, पानी पर्ने बित्तिकै त जथाभावी बग्न थालिहाल्यो, विनाश ल्याउँछ। भनेपछि त्यसै गरी यो जनचेतना पनि गाउँ स्तरमा पुर्याउन सक्यौँ भने यो विपदका कारणले हुने क्षति न्यूनीकरण हुँदै जान्छ। र जुन बिल्डिङ कोड हामीले सहरमा मात्रै लागू गरेका छौँ, बिस्तारै बिल्डिङ कोड काठमाडौँमा बस्ने, ललितपुरमा बस्ने, भक्तपुरमा बस्ने या कुनै सदरमुकाममा बस्ने मान्छेको घर चाहिँ बलियै बन्नुपर्ने, अनि गाउँमा बस्ने मान्छेको घर चाहिँ कमजोर बन्नुपर्ने त छैन होला नि त। भनेपछि बिल्डिङ कोड जहाँ पनि एप्लाई गर्नु पर्यो। र भूकम्प, किनभने हामी भूकम्पको त एकदमै उसमा छौँ, हामी अरू पनि डिजास्टर, हामी मल्टी हेजार्डवाला हो। यो देशमा नभएको भनेको तपाईँको समुद्र नभएको हुनाले समुद्रका कारणले आउने सुनामी चाहिँ आउँदैन, तर समुद्रबाट आएको हुदुद आँधीले त डिजास्टर गराएको देश हो नि त यो। भनेपछि हामी हरेक खालको डिजास्टरको छेउमा छौँ, तर हामी तयारी चाहिँ गरिरहेको छैनौँ। पूर्व तयारीमा चाहिँ हाम्रो एकदम कम ध्यान छ। अहिले पनि हाम्रो एप्रोच के छ त भनेपछि हामी उयो अब मनसुन आउँछ, मनसुनको बेला क्षति हुन्छ, क्षति राहत दिनुपर्छ, राहत दिएपछि है। र अहिले पनि मैले पालिकाहरूलाई विभिन्न बेला बेला अनुरोध गरिरहेको छु, यो तपाईँले पोहोर सालको बर्खाले, परार सालको बर्खाले तपाईँका नालाहरू बन्द भए हुन सक्छन्, खोल्नुहोस्। सामान्य काम हो नि।
त्यही भोलि डुबानको कारण हुन्छ। हेर्नुहोस्, पानीले निकास पाएन भने डुबान हुन्छ। तर हामी के गर्दैनौँ त भनेपछि वर्षभरि नाला खोलेर बस्दैनौँ। अब आउन थालेपछि हामी कहाँ त भनेपछि यसपछिको रेस्पोन्समा चाहिँ ध्यान दिइरहेको छौँ। बिस्तारै देशलाई चाहिँ तपाईँको रेस्पोन्स त गर्नै पर्छ, जनता दुःखमा परेपछि बचाउन हिँड्नै पर्यो, तर सकेसम्म नपरोस् है। डिजास्टर त आउँछ है, फेरि डिजास्टर हामीले रोक्न सक्दैनौँ, त्यसपछि क्षतिपूर्ति दिने कुरा हाम्रो दायित्वभित्रै पर्यो, तर डिजास्टरसँग फेस गर्न सक्ने कम्युनिटी हामीले निर्माण गर्दै गयौँ भने हाम्रो खर्च धेरै जोगिन्थ्यो, क्षति न्यूनीकरण हुन्थ्यो, मान्छेहरूको ज्यान जाँदैन थियो।
क्षति न्यूनीकरण।
त्यतापट्टि ध्यान चाहिँ बढाउँदै जानुपर्छ। यो फेरि राज्यको मात्रै दायित्व होइन, यो राज्यदेखि हुँदै गर्दाखेरि इन्डिभिजुअल हरेक मानिसको दायित्वभित्र पर्छ। यसो चार थरी हेल्प हुन्छ भनिन्छ कि विपदमा, self help, mutual help, public help र इन्टरनेसनल हेल्प, एक्सटर्नल हेल्प भन्छौँ। सेल्फ हेल्प भनेको तपाईँले आफ्नो परिवार, आफ्नो सुरक्षा आफै गर्ने, त्यति क्यापेसिटीसहित तपाईँ बस्ने। म्युचुअल हेल्प भनेको समाजमा पर्दै गर्दाखेरि समाजका मान्छेहरू मिलेर त्यो समाजभित्र त कोही मान्छे बिरामी होला, कोही सुत्केरी होला, सानसाना बच्चा बच्ची होलान्, बुढाबुढी होलान्, ती सबैलाई पनि निकालेर बाहिर सेफ ठाउँमा लान सक्ने र उनीहरूलाई केही दिनलाई खुवाउन सक्ने खालको हेल्प म्युचुअल हेल्प हो, कम्युनिटीले गर्नुपर्छ। दुइटैले सकेनन् भने राज्यले गर्नुपर्छ, त्यसलाई पब्लिक हेल्प भनौँ। अब त्यसमा सुरक्षा निकाय पनि आयो, स्थानीय सरकार पनि आयो, सङ्घ सरकार सबै आयो। यिनीहरूले भ्याएन भने बल्ल हो एक्सटर्नल हेल्प। तर हाम्रो समाज अहिले पनि कहाँ पुगिरहेछ त भनेपछि पहिलो र दोस्रो सोच्दै नसोच्ने परिस्थितिमा पुग्यौँ कि हामी। यो एनजिओकरण भयो भनौँ के भयो भनौँ, मैले यहाँहरूलाई अगाडि भने मेरो गाउँको स्कुल चाहिँ मेरा पुर्खाले बनायो, अहिले मैले स्कुल बनाउनु पऱ्यो भने म तलब पनि खान्छु, अर्को पनि खान्छु, म चाहिँ सरकारको कुन निकाय खोजेर मात्रै बस्नुपर्ने परिस्थिति बन्यो नि त। हामी सबैका भित्र यो सोच पलाएको छ। यो सोचलाई चेन्ज गर्दै डिजास्टर म्यानेजमेन्टका लागि फर्स्ट सेल्फ हेल्प, त्यसले सकेन भने म्युचुअल हेल्प, त्यसपछि मात्रै पब्लिक हेल्प र अनि एक्सटर्नल हेल्पमा जाने हो। बिस्तारै कम्युनिटीलाई त्यसरी कोपिङ क्यापेसिटी बढाउँदै लग्यौँ भने कम्युनिटीले आफैले गर्न सक्ने परिस्थितिमा पुर्याउनुपर्छ र त्यो पुग्न सक्यो भने चाहिँ डिजास्टर रेजिलियन्ट देश बन्न सक्छ।